यो जित हाम्रो हो। त्यसरी अब फेरि अर्को चाहिँ 30 लाख सबै लाग्यो किन नलाग्यो भनेर नभन्नुहोस्, त्यस्तो हुन्न। जहिले पनि इतिहासमा 100%मा 70% मान्छेहरू अङ्ग्रेजीमा ड्याम केयर भन्छ है, नेपालीमा मतलब छैन भन्छ। 70% मान्छेलाई मतलबै छैन, ऊ आफ्नो काममा जान्छ, आउँछ, टिभी हेर्छ, मुख धुन्छ, भात खान्छ, फेरि सुत्छ, फेरि बिहान उठ्छ, फेरि जान्छ, उसलाई केही मतलब हुन्न, कुरा पनि गर्दैन, उसले फुर्सद पनि हुँदैन उसलाई। तर अर्को जम्मा जम्मी 30% मान्छे हुन्छन्। 30%मा 20% मान्छेहरूले मात्रै होइन हो देश त डुब्यो त, बर्बाद भयो त भन्छ। त्यो नि काममा निक्ले बेलामा, त्यो मिटिङ बसेर भन्दिनँ, काममा जाँदै गर्दाखेरि बर्बाद भयो, खत्तम भयो, के गर्ने होला भनेर भन्छ। त्यसले अँ भनेको भन्छ, अर्काले गफ गरेर समर्थन अँ हो त नि भन्छ। तर तपाईँलाई थाहा छ 10% मात्रै बाँकी छ। 10% मात्रै 7% मान्छेहरू चाहिँ होइन होइन म नि सदस्य बस्छु नि त भन्छ, कहिले कहिले पऱ्यो भने 100 रुपियाँ पनि दिन्छ, ल है गरौँ गरौँ भन्छ, आफ्नो काममा सधैँ समय बिताउँछ। तर एक दिन चाहिँ मिटिङमा भए पनि यसो आउनु खोज्छ एउटा मान्छे चाहिँ, त्यो चाहिँ 7% मान्छे हो। तर दिलो ज्यानले होइन यो त गर्नै पर्छ त भन्ने, सम्झाउन जाने, यता जाने त्यता जाने, सबै चाहिँ कतिजना कति पर्सेन्ट गर्छ अरे? 3% मान्छे गर्छ। 3%मा पनि म मर्न पनि तयार छु, म गर्न पनि तयार छु, म जेल भर्न तयार छु, म काटिन तयार छु भन्ने मान्छे जम्मा 1% हुन्छ। र तिनै मान्छे हुन् देश चलाउने। जति पनि संसारमा जति पनि लिडरहरू छन् त्यो चाहिँ 1% मान्छेहरू हो र तिनले नै देश खाने हो, अरू सबै दर्शकहरू। त्यसले यो 30 लाख क्रिस्चियनमा तपाईँ जम्मैजना किन सक्यो भने नभन्नुहोस्, हुँदैन। अब हामीले बनाएको यहाँ केन्द्रीय समिति बनाएको त तपाईँ बसिदिनुहोस् है भाइ भनेर सम्झाउँछ, सम्झिन्छ, सम्झिया हुन्छ बिचरा, हुन्छ दिन भन्छ। त्यसमा त उसको घरहरूसँग रिसाउने त्यहाँ त कहाँ हुन्छ? यहाँ प्रभुको नाम उचाल्छ भन्दा नि घरहरूसँग त प्रभुको नाम त उचाल्छ, उसको बुझाइ त त्यहाँ छ नि त, उसको बुझाइ उता अनुसार उसले गरेको हुन्छ। अनि ऊ आएन भने हामी किन निराश हुनु? मैले भनेको म जुन दिनसम्म 10जना मात्र सम्मान हुन्छ नि, फेरि पनि आमुल परिवर्तनमा सेवारी त्यो दिनसम्म विजय हुन्छ। आमेन। 10जना मान्छे हो येशू ख्रिस्टको आज सारा संसारलाई हल्लाउनेहरू भनेको त्यही 12जना मान्छेहरूमा पनि हालमा एकजना त सिद्धिएको थियो, पछि पावल भर्ती भएको मात्रै। आमेन। त्यसैले यो अभियानमा पनि तपाईँ दिलो ज्यानले मर्न र गर्न तयार हुने मान्छे, तपाईँ यहाँ हुनुहुन्न नि, त्यो मर्न र गर्न तयार 10जना मान्छेमध्ये तपाईँ नहुन सक्नुहुन्छ यो कोठामा भएका मान्छेहरू। तर त्यो दिन जुन दिन त्यस्ता मान्छेहरू म भेट्छु यो टिममा, यो पार्टी नै त्यो पार्टी हुन्छ। मेरो पुस्तामा म जिउँदो हुँदा नै यो पार्टी नै हुनेछ जसले 2/3 बहुमत छ यो देशको सरकार चलाउँछ। आमेन। त्यसो म यहाँलाई उत्साह दिन चाहन्छु। परमेश्वरले यहाँलाई आशीर्वाद दिउन्। जय मसीह।